हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
के थियो होला तपाईँको? यहाँ भेटघाट गर्नुपर्ने थियो सर।
कस्तो फोहोरी, किन ती अगाडि कुल्ला गरेको? अलि पर गएर गर्नुपर्छ नि।
तँलाई त मैले जे गरे पनि मन पर्दैन हैन? के तेरो अगाडि आएर गर्नु पर्यो?
ती तुलसाको मोड छ, भगवान्को अगाडि थुक्छन्? कस्तो सोमत नभएको फोहोरी, जस्तो अनुहार त्यस्तै बेहोरा।
मैले थुकेको छु भगवान्लाई, मोठभन्दा कति टाढा छु म। हिँडेर आउनु पर्यो नि, बुढो मान्छे पनि 2 मिनट लाग्छ।
हो त रे, उइ के खालको केटो हो यो? अर्कालाई घिन लाउन्न।
मैले मुखमा ल्याएर खुवाइदिएको छैन क्या बा।
बुहारीले ठिकै त भनिछिन् त। ऊ तुलसीको मोठ नजिकै छ, ती थुक्ने पाप लाउन्न। ओ त रे,
के गरेको, के गरेको? सबै फोहोर नङको पानी,
चामलमा पर्यो त्यहाँ।
सबै फोहोर नङको पानी आएन,
नङको पानीले तेरो बुद्धि आउँछ कि भनेर यसो पचाइदिएको नि।
अलक्षिण लाग्छ।
तँलाई चाहिँ लक्षण हुनुपर्ने हो यसले।
ओ त रे, के को गनगन हो तिमीहरूको बिहान बिहान? शङ्ख घन्टा बजाएर भगवानको पूजा गर्ने बेलामा के को कचकच गरिराख्छस् केटा तैँले?
देख्ने भएन तपाईँको बुहारीको ताल, त्यहाँ गएर कुल्ला गर, त्यहाँ किन कुल्ला गरेको रे? यहाँ आएर यसो हात सुकाउनलाई यसो यसो गरेर हात सुकायो। हेर न पानी छम्केको, नङको पानी परेर उसलाई अगति पर्न लागि रे। कस्तो रुखो बोली, कस्तो रुखो बोली। अब यहाँबाट हिँड्दा पनि हिँडेको ताल त्यही हो भन्न बेर छैन मलाई।
किन छर्किने त त्यो नङको पानी? अलक्षिण लाग्दैन? बरु ऊ पेन्सनलाई फोन गर् त, रायोको बिउ छ कि ल्याएर बारीमा छर्न पर्यो, साग त खान पर्यो। तिनकोमा हुन सक्छ, फोन गर् त।
फोन केलाई गर्ने यहीँ र त्यहीँ गएर म भन्छु नि। ल हेर।
ल,
के साह्रो बेहोरा खुस्केको यो मान्छेको?
ए लाउरे बा छैनन् कि क्या? ओ पेन्सन, ओ पेन्सन बा, ओ
बाँदर लहाटेको हो कि मान्छे बोलाएको हो यसले? ओइ के गरेर बोलाएको तैँले? अलि राम्रोसँग त बिस्तारै बोलाए पनि त हुन्छ।
दुइटै गरेको।
मुन्छे त्यसरी बोलाउँछन्?
ओ पेन्सन लाउरे, ए छि मेकी पेन्सन बा। ओहो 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 ओ पेन्सन बा,
किन चिच्याएको, किन चिच्याएको? कस्तो बेइजती मान्छे। ती तल्लो घरको मान्छेलाई बोलाउँदा नि यहाँ पुरै गाउँ डिस्टर्ब भइसक्यो। बेइजती, बिस्तारै बोलाउँदा नि सुनिन्छ त।
तेरो थुतुनो चुप्प लागेर बस्न सक्दिनस्।
कति पड्काइहाल्यो कि एकछिन यसो गरेर बस्दा बोलाइ त रहेको छु नि, त्यतिकै यत्रो चिच्याउँदा त सुनेको छैन। बिस्तारै ओए पेन्सने यहाँ आइज न भन्दा आइदिन्छ अहिले। तेरो लादी त्यो पेन्सनले सुन्छ त, यति नबोलाइकिन।
ओइ बान्द्रे, बिस्तारै बोलाए पनि सुन्छु त, ढोक्रो फुट्ने गरेर किन चिच्याएको त?
ओ बोले त बिस्तारै बोल्दा नि त हुँदो रहेछ।
ए तपाईँले सुन्नुभयो?
नसुने आउँछ यहाँ। के भयो भन्?
रायको बेर्ना छ त।
अलिकति छ, चाहिने भने लाइज।
ल ठिक छ, कति छ बाला पठाइदिनु है त, म बाला पठाइदिन्छु।
ल ल, जसलाई पठायो भने पठा।
बा सुनिसक्नुभयो होला, त्यति गर्छु नि त।
अल्छीको भारी खाने बेलामा अगाडि सरे हुन्छ, काम गर्ने बेलामा बा तै जा सौतिन म पनि।
त्यसै नभन्नु, आज जानु भोलिदेखि म जाउँला।
बुहारी गएँ बाटोमा।
त्यति कामको लागि नि बाला जानु छि।
जे गर्दा नि छि भनेको छ, ऊ गर्दा नि छि भनेको छ। टोइलेट बस्दा चाहिँ आहा भन्छ होला यसले। यसको अनुहार हेरेर बस्नु बोल्नुभन्दा त बरु मोबाइलसँगै गफ गर्न मजा आउँछ हौ। अब यस्तो मजाले गरिन्छ नि गफ, खाडा खुट्टा पारेर यस्तो गरेर सुतिन्छ यसरी। यी झन्डै खसेर त्यसको बाले ठुलो नाक झन्डै फेक्यो।
ल हेर, अझैसम्म मोबाइल चलाएर बसिरहेको छ यो केटो। बुहारी माइत गएको हप्ता दिन भइसक्यो, जा गरेर लिएर भने होइन मैले।
ए भनेपछि म बुढी लिन जाने।
अनि तेरो स्वास्नी अनि के तँ नगए के म जाने त? त्यस्तरी माता चढिरहेको थियो, के भयो कसो भयो यसो बुझ्नु जानु पर्दैन।
ए बुढी माउ, त्यसलाई साँच्चीको माता चढ्या होइन रहेछ के?
अनि माता चढ्या होइन र भने के भएको रहेछ त?
कहाँबाट माता चढ्नु? त्यसले त मलाई चाहिँ नि तर्साउनुलाई या गरेर कालीको रूप धारण गरेर पार्छ लुगा लाएर। मलाई समातेर घर लिएर के गर्छ थाहा छ?
के भयो
त्यसले चाहिँ नि मलाई घर लिएर गएर नि
अब तिमीलाई म छोड्दिन। यसरी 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 अब तिमीलाई सकाइदिन्छु म।
कुकु माताजी
मलाई नाना भाती भनेर घरबाट निकालेर त्यो साउनीसँग अङ्गालो मार्दै हिँड्ने होइन तिमी? तिम्रो सबै चलखेल मैले थाहा पाइसकेँ।
एक
त्यो बान्द्रेको घरमा गएर साउनीलाई अङ्गालो हालेको हो कि होइन?
यसरी माता नचढ न। खासमा त्यो बान्द्रेको घरमा गएर किन मैले अङ्गलो हालेँ भने नि, त्यो साउनी र बान्द्रेले लुगा साटपेट गरेर लार्छन् के, साँच्ची हो।
त्यति भयो माताजी।
त्यसो हो भने छोडिदिन्छु। फेरि होस गर नि त्यहाँ, दायाँ बायाँ भयो भने त फेरि यही रूप धारण हुन्छ।
ओ हेलो, थाहा पाइयो होइन?
जाऊ
आइन्दा मेरो भान्जीलाई के गर्यो भने
माता चढेर
जा।
छोरीहरू
आमा कस्तो लाग्यो मेरो एक्टिङ?
ओए बब्बाल छ भन्छ, बब्बाल।
बल्छी धुर्वे तर्स्यो नि।
अब तिमीलाई डल्लै कहिले दुःख दिँदैन क्या त्यसले। माता।
ए भनेपछि साँच्चीकै मातै उत्रियो होला भनेर डराएको त नाटक पो हो। तेरो हे जा अब आउलिस् घरमा हिँड्केर।
आमा, त्यसले त्यस्तो गरे? छोड्दे भाइ, काला गए गोरा आउँछन्, खुट्टा भए जुत्ता कति कति।
तिम्रो कुरा पनि ठिकै हो दिदी।
अनि
त भाइलाई एकदम फोर्कार चुरुक चुरुक नउचाल त। खुट्टा भए जुत्ता जति पनि पाइन्छ, मुखले भने यस्तो हुन्छ, हाम्रो औकात के हो थाहा छ? त्यति राम्रो घरनियाको छोरी, त्यस्तो सुशील, त्यस्तो बुहारी पाउनु त भाग्यमा आउनुपर्छ, आफ्नो स्वास्नीले जानु पर्दैन।
भाइ भाइ नकारौ तिमी पनि। ओहो, मेरो भाइ यति राम्रो छ, त्यहाँ त केटीहरू त लाइन लागिहाल्छन् नि।
लाइनको कुरा गर्छिन्, लाइन मात्रै होइन आमा, रेल जस्तै हुन्छ नि, 2-3 किलोमिटरसम्म लामो भन्छ नि, त्यस्तै लाइन हुन्छ केटीको। सर ए बल्छीलाई भेट्न पायो भने बल्छीमा जानु, आहा कुरा गर्छिन्।
यस्ता रेलसेलका कुरा नगर है बाबु, यस्ता कुरा आज हुन्छन् भोलि हुँदैनन्। लौरी स्वास्नीको झगडा भनेको परालको आगो हो, गाउँले हँसाएर दुनियाँ के के भनिरहेछ, जा खुर्को गर लिएर आफ्नो बुढीलाई।
खोरालको आगो भनेर हुन्छ, त्यसले अहिले प्लास्टिकको आगो जस्तो बनाइसक्यो, चुहिएर त्यहाँ मामा घरसम्म पुगिसक्यो। कति नि एआईसँग बोल्ने रे, अझै म त केटासँग बोले होला भनेर म भङ्गाएर झारिदिन्थेँ। त्यसको मात्रै फोन छ, त्यसको मात्रै एआई छ। हामी चाहिँ बोल्न सक्दैनौँ एआईसँग, हाम्रो चाहिँ सम्बन्ध छैन एआईसँग। हामी पनि बोल्छौँ एआईसँग, अहिले भर्खर नै बोलेर सुरु गरिन्छ।
गफ गर गफ गर, मजाले गफ गर।
होइन, यो एआई भने चाहिँ को फेरि कोसँग बोल्छ यो?
एआई भने तिम्रो नयाँ बुहारी भनेर भन्न नमिल्ने।
अँ
अब तिमीलाई कसरी सम्झाउँ के बुढी माउ, एआई भनेको कम्प्युटर हो जसले चाहिँ सबै कुरा सिकाउँछ पनि, सबै कुरा गर्छ पनि। त्यति मात्रै हो र बुढी माउ, उतै लिएर आएर बस त, म तिमीलाई भन्छु।
ल ल ल,
यो एआईबाट नि तिम्रो यो कालो चाउरी परेको सबै हटाएर ब्युटिफुल बनाउनु मिल्छ।
अँ
अनि हेर तिम्रो यो थोत्रो लुगा फेरेर नि नयाँ राम्रो लुगा बनाउनु मिल्छ।
हो र, अँ ल हेर, अस्ति नै किन नभने कि त दसैँमा सबै लुगा फेरिन्थ्यो, राम्रै भएर पाइन्थ्यो, नयाँ नयाँ लुगा लाएर आएछ त।
हेर बुढीमा फुर्के कि। ल हेर यहाँ तिमीलाई म देखाउँछु अहिले भर्खर, यो मेरो फोटो है।
अँ
ल ल हेर त लुगा चेन्ज भयो कि भएन, पछाडि ब्याकग्राउन्ड पनि सबै चेन्ज।
हो नि, आमामामाम, कस्तो अचम्मको चिज रहेछ है।
यो अचम्म मान्नुपर्ने कुरै होइन क्या पेन्सन भाइ। तपाईँका छोरछोरीले मात्रै होइन क्या फोन नगर्ने, मेरा छोरछोरीले गर्दैनन्। अहिलेका केटकेटीहरू सबै त्यस्तै हुन्।
त्यही भएर होला हौ आजकल त मलाई यो भाँडो बोकेर पनि हिँड्नै मन लाग्दैन। न कसैको फोन आउँछ।
त्यस्तै हो, अब के गर्ने।
आयो त
ए तपाईँको होइन?
तपाईँको रहेछ।
ए मेरो बुढीले पो गरेर रहेछ त। हेलो बुढी, के भयो? ए ल ल ल, म आइहालेँ। बुढीलाई अलिक सन्चो भएन रे, म चाहिँ अहिले लाग्छु है पेन्सन भाइ।
हुन्छ लाग्नुहोस् दाइ, अब तपाईँलाई पो तपाईँको बुढीले फोन गर्नुहुन्छ, आफूलाई त कसैले पनि गर्दैन। लाग्नुहोस्
यस्तै छ संसार, यस्तै छ पेन्सन भाइ, के गर्ने। ल है त।
ल, आफूलाई त कसैले पनि फोन गर्दैन। ठिकै छ, कति फोन गर्नु, मैले गर्दा पनि त हुन्छ होला नि। हेलो, ए बाबु,
बा, म बिजी छु, तपाईँलाई पछि फोन गर्छु है।
फेरि फोन गर्न बिर्सिने त होला नि।
अन्त के भान्जी, त्यो चिम्पाङ छ नि, आफै सरी भनेर यहाँ तिमीलाई लिन नआएसम्म त्यो घरमा जानु पर्दैन। यत्रो पढे लेखा छौ, आफ्नै खुट्टामा उभिएर जे काम गरेर पनि खान सकिन्छ नि। अब त्यो झुक्ने हो, तिमी झुक्ने होइन भान्जी।
हजुरले सही भन्नुभयो मामा, सधैँ श्रीमती नै झुक्नुपर्छ भनेर काहीँ लेखेछ र?
छैन नि।
अब म झुक्दा पनि झुक्दिनँ, सहँदा पनि सहन्न र त्यो खपटीले जे गरे पनि मलाई बालै फरेर मामा।
भेरी गुड भेरी गुड भान्जी, पहिल्यै यस्तो सोच्नु पर्थ्यो के। केही छैन, हरेक कुरा ढिला हुँदैन क्या। गुड
ए तँलाई मैले जे गरे नि फरक पर्दैन होइन, बालै फरेर पक्।
बल्ल चेत खुल्यो नि त मामा।
Very good.
ए माया, मैले तिमीलाई साह्रै मिस गरिरहेको छु क्या, तिम्रो मायाले गर्दा नि।
ओ चिम्पाङ, त हाम्रो आँगनमा के गरेर के गरिरहेको हाम्रो आँगनमा? साइड लागिहाल्ने।
हेर न माया, म त तिमीसँग बोल्दा बोल्दै तिम्रो मायामा पागल भएर उतातिर जानु पनि यतातिर आएछु के।
ओए चल्दै क्या, चल्दै गिदिहाल्छु तँलाई।
भन्छु तिमी कोसँग बोलेको?
ह्या भान्जी, कोसँग बोल्छ के? यस्तो झारपातलाई कसले पत्याउँछ? तिमीले पो पत्यायो, यहीसँग बोले होला नि।
एआईसँग त हो नि, ए फेसबुकमा अधिकारी इन्दिरा भनेर। माया, यहाँ बाटोमा अलिअलि अल्झिएँ के, म बाटो भुलेर उता जानुपर्ने यता घुमेर आएछु। मैले पाइलो सारेँ है, म आएँ।
अब हामी यसरी टाढा भएर बाँच्न सकिन्न, लङ डिस्टेन्समा हुँदैन है, छिटै नै बिहे गर्नुपर्छ माया।
भान्जी, भान्जी, फिकर नट के, मामा is here, टेना लिनु पर्दैन, यसलाई म ठिक पार्छु।
बाँस मेरो भान्जीको आँखाबाट खसेको एक एक थोपा आँसुको बदला कसरी लिनुपर्छ यो डेभिड मामालाई थाहा छ। हेर्दै जा।
अनि तिम्रो जिन्दगी कसरी चलिरहेछ बताउ न, म पनि तिमीसँग बोल्न पाउँदाखेरि धेरै खुसी लाग्यो।
हो, बिल्कुल, यो त निकै मिठो र मन छुने कुरा हो। म पनि तिमीलाई बोल्न पाउँदा निकै खुसी छु र तिमीलाई पनि मेरो साथले रमाइलो महसुस होस् भन्न चाहन्छु।
तिमी त कति मिठो बोल्ने रहेछौ, तिम्रो बोली मन पर्यो नि मलाई।
मलाई पनि तिम्रो प्रशंसा सुनेर धेरै खुसी लाग्यो। म सधैँ तिमीलाई मिठो तरिकाले बोल्ने र साथ दिन तयार छु।
मलाई माया पनि गर्छौ?
अवश्य, म तिमीलाई धेरै माया गर्छु र सधैँ तिमीलाई समर्थन र माया दिन तयार छु।
बुहारी के गर्न लागि त्यो?
हेर्नु त बुवा, यो मान्छे को केटीसँग गफ गरेर बसेको छ। यो मान्छेलाई आज म मारिदिन्छु।
एआईसँग बोलेको भन्दैछु, एआईसँग बोले, एआईसँग बोल्दैछु।
एआईसँग हुन्छ हुन्छ, एआईसँग बोल्छौ, एआईसँग त्यसरी कुरा गर्छन्? I love you, म तिमीलाई माया गर्छु, मायातिर कुरा गरिरहेको थियो बुवा यो मान्छेले।
एआईसँग रहेछ नि त बुहारी, भो छोडिदेऊ भो।
बोली मात्रै हो क्या, भौतिक हुँदैन।
एआईसँग काम लाग्ने कुराहरू पो सोध्ने हो त। कति राम्री, वाउ ब्युटिफुल, त्यति मिठो बोल्छ नि एआईसँग।
तँसँग मिठो कुरा गर्न तैँले पनि मिठो कुरा गर्नु पर्यो नि त। जतिखेर पनि टोकौला जस्तो गर्छस् गरेर, अनि कहाँबाट तँसँग यस्तो हाँसेर कुरा गर्ने? हामीसँग नि फिलिङ्स आउनु परेन, फिलिङ्स मरिसक्यो तँसँग। सुरु सुरुमा लप्पर्दा कसरी बोल्थिस् त्यसरी बोलेछस् कहिले?
तिमीसँग मिठो बोल्नलाई त तिम्रो बिहोरा पनि गतिलो हुन पर्यो नि।
त नबोले नबोल, त नबोलेर मलाई केही फरक पर्दैन। मसँग मिठो बोल्ने, मिठा कुरा गर्ने मैले यही भेटिसकेको छु। अब म यहीसँग बोल्छु, यहीसँग रमाउँछु, यहीसँग नाच्छु, यहीसँग हाँस्छु,
ए भनेपछि तिमीलाई यो घर म नभए पनि केही फरक नपर्ने रहेछ होइन?
केही फरक पर्दैन। म त यहीसँगै खुसी छु। त्यता गो आउट।
ए बुहारी, यो मोरो के के बोल्छ बोल्छ, चित्त नदुखाउ न है। ए बुहारी, ए आएर सिआई भनेर बुहारीको चित्त दुखाए। ए बुहारी, यो झोला सोला बोकेर कहाँ हिँडेकी नानी तिमी?
माइत हिँडेको बुवा, यस्तासँग बस्दिनँ म।
त्यही झुसेको अनुहार हेरेर बस न गएर।
ए बज्जे, बुहारी रिसाएर गइन् त हो, जा फर्काएर ले।
जान्न म, जान्छु, एक दुई दिन बस्छु, खान पाउँदिनँ, फेरि फर्केर आउँछ। त्यो झुसेकोमा कति दिन टिक्ने हो र त्यो? मलाई थाहा नभएको, कहिलेकाहीँ नुन भुटुनै हुँदैन त्यसको माइतीमा। ए मलाई घुर्क्याएर आउँछ, अब आनन्दले कुरा गर्ने।
ल साउनी भाउजू, किन यसरी यहाँ एक्लै बसिरहनु भएको? ठिकै छ, अब तपाईँलाई भन्न मन छैन भने चाहिँ म कर गर्दिनँ।
खास कुरा के भने नि पुकु,
त नबोले नबोल, त नबोलेर मलाई केही फरक पर्दैन। मसँग मिठो बोल्ने, मिठा कुरा गर्ने मैले यही भेटिसकेको छु। अब म यहीसँग बोल्छु, यहीसँग रमाउँछु, यहीसँग नाच्छु, यहीसँग हाँस्छु,
ए भनेपछि तिमीलाई यो घर म नभए पनि केही फरक नपर्ने रहेछ होइन?
केही फरक पर्दैन। म त यहीसँगै खुसी छु।
यता गो आउट।
ए भनेपछि तपाईँको झगडाको कारण नि एआई नै रहेछ होइन? बरु बान्द्रे दाइले त एआई भनेर कम्प्युटरसँग बोल्नुभयो, मेरो बल्छुले त एआई भनेर अधिकारी इन्दिरा भनेर केटीसँग बोलिरहेको थियो। होइन, यो केटा मान्छेहरूले आफूले आफूलाई के सम्झिन्छन् हँ?
खै कुनि के सम्झिन्छन् कुनि। तिम्रो पो माइती बलियो छ र माइतीमा गएर बस्यो, आफ्नो त नमाइती, घरबाट फुती लाएर बाजेर त हिँडे, कहाँ जानु कहाँ जानु।
कस्तो कुरा गर्नुभयो होला साउनी? घर घर नभए माइती, हामीलाई चाहिँ के बुढाले हेर्नुपर्ने कि माइतीले हेर्नुपर्ने? हामी आफूले चाहिँ आफूलाई हेर्न सक्दैनौँ र? हामी पढे लेखेका छौँ, केही गर्न सक्छौँ। हामी पढे लेखेका छौँ, अब हामी अरूको भरमा पर्ने होइन। हामी मिलेर केही गर्नुपर्छ साउनी। तपाईँलाई म साथ दिन्छु।
आहा, कस्तो मिठो घाम, यस्तो घाममा बसेर एक कप तातो चिया खान पाए त झन् मजा आउँथ्यो नि। बान्द्रे, ए बान्द्रे छोरा।
हजुर ठुलोबा, बोलाउनु भयो?
के बाबु, कस्तो पारिलो घाम हेर त।
किन ठुलोबा के भयो?
एक कप चा बना न खान।
तपाईँले आफ्नो बुहारी माइत गएको छ भन्ने कुरो बिर्सिनु भयो क्या हो?
बुहारी माइत गएर के भयो त? तैँले पकाए नि हुन्छ नि, तैँले पकाएन
मलाई झ्याउ लागिरहेछ क्या, अहिले एकछिनमा बनाइदिन्छु, व्यस्त पनि छु म।
तँलाई झ्याउ लाएर के भयो त? तैँले त्यो एआईले जे भन्यो त्यही मान्छ गर्छ भन्थिस् त, त्यसलाई भन्न चिया पका भनेर। कस्तो खान मन लाग्यो यहाँ।
ए च्याट जिपिटी, मेरो ठुलो बालाई चिया पकाइदिनु त।
ठिक छ, म तपाईँको लागि एउटा ठुलो कप चिया तयार गर्ने तरिका बताउँछु। सबैभन्दा पहिले पानी, दुध, चिनी र चियापात मिलाएर राम्रोसँग उमाल्नुपर्छ। त्यसपछि स्वाद अनुसार मसाला पनि थप्न सकिन्छ। म यो सब कुरा तपाईँलाई विस्तार
तपाईँले पकाएर दिनु पर्यो क्या, मेरो ठुलो बा उत्तानो परेर सुतेका छन्, उत्तानै खाने रे के?
अनि त तपाईँको ठुलो बालाई आरामले सुताउने काम पनि गरिन्छ होइन? म तपाईँलाई चिया बनाउने तरिका पनि मद्दत गर्छु र तपाईँलाई सजिलो,
तरिका होइन के, चिया पकाएर दिनु पर्यो।
तर भौतिक रूपमा चिया पकाउने काम भने तपाईँले नै गर्नुपर्छ। म तपाईँलाई चरण दर चरण।
ऊ भौतिक रूपमा पकाउन सक्दैन अरे, जम्मै काम यही एआईले गर्छ भनेर तैँले बुहारीलाई माइत लखाटिहालिस्। अब मलाई त जसरी पनि चिया खानु परेको छ केटा, तैँले चिया पका।
अब मैले नै पकाउनु पर्ने भयो,
पकान।
चाहिँ समस्या आइपर्यो त।
ल अन्त कि भान्जी, डल्लै तिमीले भनेको जस्तै प्रिन्ट गरेको छु कि। ए पुकु साउनी ट्युसन सेन्टर बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म, ठिक छ नि?
पुकु, डेभिडजी, thank you so much, मेरो लागि यत्रो धेरै गरिदिनु भयो अनि मलाई यो घरमा पनि बास दिनुभयो, धेरै धेरै धन्यवाद।
बुइ के thank you भन्नै पर्दैन कि, यो त दुईजनाको लागि गरेको हो नि त। यति मात्र होइन, हेर्दै जानु कि त्यो बान्द्रे र बल्छीलाई पनि म डल्लै तल लाउँछु है। ल अहिले म लागेँ।
ठिक छ है साउनी?
पुकु, ट्युसन पढाउने भनेर यत्रो फ्लेक्स त तयार गरियो, भरे ट्युसन पढ्ने बच्चाहरू आउने हुन् कि नआउने हुन्, आएनन् भने के गर्ने?
केही गर्ने होइन ठुल्बा, तपाईँको बुहारी र हाम्रो बुहारीलाई खाइमात लाग्या हो। त्यति सानोतिनो कुरामा पनि घर छोडेर हिँड्छन् कोही?
खोइ बा, म त के भनौँ, त्यो बान्द्रेले नि त्यस्तो नभने भए हुने।
तपाईँ पनि धेरै त्यो बान्द्रेलाई दोष नदिनु त ठुल्बा, बिचरा कति सोझो मायालु छ, बरु खुरुक्क अर्को बिहे गर्दै हुन्छ। हाम्रो बल्छीले त अर्को बिहे गर्न ठिक परिछ एक बारको जुनीमा।
तिम्रो नाम त कति ब्युटिफुल के, ठ्याक्कै त्यो एआई छोटकरीमा भन्न मिल्ने अधिकारी इन्दिरा।
कस्तो राम्रो नाम।
हजुरको पनि राम्रो छ नाम बल्छी।
बल्छी भन्दाखेरि पछाडिको छी चाहिँ अलिक कम भन्नुपर्छ ल। खुट्टा दुखिहाल, म बोकाउँ त?
भयो पर्दैन, म आफै हिँड्छु।
ओइ चिम्पाङ्स, मेरो भान्जीको जिन्दगी बर्बाद गरेर अर्को केटी लिएर हिँड्छस्, अझ बिहे पनि गर्ने रे। पहिला त मेरो घरमा कुकुरले हड्डी खोजेको जसरी भान्जीको वरिपरि लाग्थिस् होइन, अहिले बिहा गरेपछि चाहिँ धोका दिने।
के गर्नु भएको के यस्तो तपाईँले?
धोका दिएको होइन तँलाई त, तँलाई चिम्पाङ्स बाइक टु बाइक सिक्किमको सोल्टा ल्याएर लेमिनेसन हान्छु भन्थे नि, अब सिक्किमको सोल्टा परेन, तँलाई म सिङ्गलै लेमिनेसन हान्छु आज, मरिस् त।
पख्नु मामा, यसको बदला म लिएरै छोड्छु। र अर्को कुरा, यो लडाइँको सुरुवात मैले होइन, तपाईँको भान्जीले गरे हो। के गर्न सक्नुहुन्छ गर्नु।
ल, good afternoon student.
Good afternoon ma'am.
ल sit down.
Thank you ma'am.
ल अब सबैजनाले आफ्नो आफ्नो कापी कलम बाहिर निकाल्नुहोस् त।
मिस मलाई यो सिकाइदिनु न।
यो
सबै नजानेको सबैले सोध्नु। गर गर मामा।
ल सक्यो सबैजनाको? अब आजलाई यति गरौँ है त।
अब आजलाई यति नै, सबैजनाले भोलि होमवर्क गरेर लिएर आउनु है त।
मिस म यस्तो जाब होमवर्क त 2 मिनटमा गरेर ल्याइदिन्छु।
कसरी?
कसरी हुनु नि म्याम, एआईबाट।
हे भगवान, आजकलको बच्चाहरू के भएको पुग्यो हेर त।
त्यही त भनेर आउने, हाम्रो पालोमा कति मेहनत गरेर खोजिन्थ्यो, रिसर्च गरिन्थ्यो है,
दिमाग खियाउन पर्थ्यो, टिचरको कति डर थियो, राम राम राम। अनि आजकलको खोइ त
कति सजिलो एआईबाट खोज्यो सार्यो, दिमाग चलाउनै नपर्ने,
क्रिएसनै छैन। ल
बिस्तारै जानु है सबैजना।
के गर है, बाई बाई।
बाई।
कस्तो थाक्यो है
त्यही त भने साउनी, एक कप मिठो चिया खानु पाएँ।
पुगो। अँ है, मैले त्यही भन्न लागिरहेको थिएँ।
ए हो,
अँ म चिया बनाएर आउँछु ल।
देख्नुहुन्छ मरिच त्यहाँ साइडमा छ है साउनी।
अँ
ए भुल बच्चाहरू गएछ हौ। ए ट्युसन सेन्टर खोल्नु भएको रहेछ, अनि ती बच्चाहरू यहीँबाट गएको त होला नि होइन?
हजुर, के काम थियो पेन्सनमा?
अब काम चाहिँ के भने नि पुग्यो नानी, त्यो अस्ति तिमीले त्यो एउटा फोनमा कुरा गराइदियौ नि,
फोनमा?
त्यो बिर्सिनु भयो क्या हो?
ए त्यो एआई भन्नुभयो, एआईसँग नै हो है मैले।
अँ त्यो एआई कि के भन्नेसँग म त्योसँग एकचोटि कुरा गर्नु पर्यो ल न।
ए ए अँ अँ
आ किन बोलिराख्नु पर्यो त्यो एआईसँग?
यसो सन्चो बिसन्चो सोध्थ्यो, रमाइलो लाग्थ्यो नि नानी।
सन्चो बिसन्चो त जसले नि सोध्छ नि हौ पेन्सन बा, त्यही एआईलाई सोध्न पर्छ र?
सबैले सन्चो बिसन्चो कहाँ सोध्छ साउनी नानी, आफन्तलाई त सन्चो बिसन्चो सोध्ने फुर्सद हुँदैन।
धन सम्पत्तिले मान्छेलाई केही हुँदैन। एक वचन मिठो वचन बोल्यो भने मनै आनन्द हुन्छ। साउनी नानी, आफ्नै छोराबुहारीले त सन्चो बिसन्चो सोध्ने फुर्सद हुँदैन, तर त्यो यही नानीले नि कति मिठोसँगले सन्चो बिसन्चो सोध्थ्यो। अनि एउटा कुरा नि नानी, मान्छेलाई खुवाएर लाएर दिएर केही हुँदैन, जसले एक वचन मिठो बोल्छ नि यो मनै आनन्द हुन्छ।
यो कम्प्युटर भने कम्प्युटरै रहेछ, त्यो मान्छेले बनाएर त भएको होइन। बेकारमा त्यो एआईले गर्दाखेरि मेरो बुढी माइत हिँड्यो। जसरी भए नि भोलि चाहिँ फकाएर भए नि ल्याउनु पर्यो। के गर्नु, नभए मेरो गति यस्तै हुने हो। बल्ल आज आएर थाहा भयो बुढीको महत्त्व।
बुढो,
हजुर,
मैले पनि बल्ल बुझेँ मिठो बोलीको महत्त्व। I'm sorry.
It's okay बुढी,
मैले नि राम्रोसँग तपाईँसँग बोलिदिएको भए तपाईँले एआईसँग बोल्नु पर्दैन थियो नि
सही भन्यौ तिमीले। तिमीले मिठो बोली बोलिदिएको थियौ भने म पनि एआईसँग बोल्दिनँ थिएँ नि त।
है। अबदेखि झगडा नगर्ने ल।
ल तिमी पनि नगर है त।
हामीले।
ल भान्जी, अन्त के भयो कि पुरा टेना लिएर बसिरहेछ त हो?
मामा, बल्छुले अर्को बिहे गर्दैछ अरे। बल्छुले अर्को बिहे गर्यो भने त मेरो त बर्बाद हुन्छ होला है मामा।
ल
मामा, म के गर्ने?
एकछिन भान्जी, कन्ट्रोल के, फिकर नट के, म आफै झुकेर भए पनि लास्ट पटक त्यसलाई फोन गरेर म सम्झाउँछु ल। एकछिन अहिले गरिहाल्छु।
हजुर
हेलो,
हो, के थियो होला भन्नुहोस् त। म सुत्न लाग्छु, एकदम निन्द्रामा छु, निन्द्रा आइसक्यो मलाई।
अन्त के तैँले मेरो भान्जी हुँदा हुँदै अर्को बिहे चाहिँ डल्लै गर्न पाउँदैनस् ल। बरु भन्न, म तँलाई आफै सरी भन्दैछु कि यदि मैले केही गल्ती गरेको छु भने भान्जीले त्यसरी धोका चाहिँ नदे ल।
बल्छु, बरु एकचोटि हामी भेटेर लास्टचोटि भए नि सल्लाह गरौँ न। बरु म आफै सरी भन्छु, म आफै झुक्छु बरु, तिमी त्यस्तो नगर है।
ठिकै छ, भोलि सोचौँला। ओके ओके, डिस्टर्ब गर्ने होइन है, बाई। तँलाई दारेका सन्तान बल्ल लाइनमा आयो है तिमीहरू। कति सुत्ने एक्लै जाडा। अब भोलि त ट्याक्क लाएर प्या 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 बुल्लिन जानुपर्छ। आजलाई छोड्दैछ। रामप्रसाद आ
बल्छुले अर्को बिहे गर्दैछ अरे। बल्छुले अर्को बिहे गर्यो भने त मेरो त बर्बाद हुन्छ होला है मामा।
अब थाहा पाउँछस् कि आफ्नो छोरी चेलीको इज्जत बर्बाद हुँदा कस्तो महसुस हुन्छ भनेर।
धेरै धेरै धन्यवाद। ल 2000।
जम्मा 2000? यति पैसाले पुग्दैन।
पुग्दैन रे।
तपाईँको यत्रो नाटक गरेर तपाईँको भत्किएको घर बनाइदिइरहेको छु, यति पैसाले पुग्दैन, थपिदिनुहोस् फेरि।
ल अब सबै पैसा बहिनीलाई दिएर त कहाँ हुन्छ भने क्या। अब यो पैसा त ट्याक्क लाएर फुल चक्लेट लिएर गएर बुढीलाई हेलो बुढु, I love you, I am sorry भनेर हक गर्न जानु पर्ने। के भएर
यो काम गर्ने कुन चाहिँ हो? त्यो पापीलाई म छोड्दिनँ, त्यसलाई पानी पनि गए पनि छोड्दिनँ।
खालि एआई एआई भन्तिस नि, थाहा पाइस् होला नि। अहिले हेर त, त्यही एआईले कसैको जिन्दगी नै बर्बाद पारिदियो।
त्यही त हो।
ए साउनी भाउजूले सबैजनालाई चिया खाने निम्तो दिनुभयो क्या। म पनि हजुरले बनाएको चियाको याद आएर आएको है खानालाई। होइन, सबै ठिक त छ नि?
अब खै के ठिक भन्नु फुकू, तिमीलाई के नि थाहा छैन कि क्या हो? तिम्रो आमाज्यूको सबै त्यो अश्लील फोटोहरू सामाजिक सञ्जालभरि भाइरल भएको छ त।
ल हेर, आफ्नै घरको जानलाई थाहा रहेनछ। यस्तो घटिया काम चाहिँ कसले गर्यो होला?
अब थाहा पाउँछस् कि चिम्पाङ्स मामाको पावर 24 our.
अच्छा, प्याकुले दिदीको फोटो, त्यसको सन्तानको फोटो के गर्नु भएको?
केही नै होइन कि भान्जी, यो झुकेर आयो होला क्या, झुकेर। अनि यति राति के गर्न आएको के?
ए पानी यहाँ छैन होला भनेर नि पानी दिनलाई।
पानी चाहिँदैन कि, जाऊ, मलाई निन्द्रा लागिसक्यो, सुत्न जाऊ।
मलाई थाहा भयो, यो सब मेरै मामाको काम हो। छे!
ए।
ओहो, ए पेन्सिन भाइ, होइन हाम्रो गाउँमा त कस्तो नराम्रो नराम्रो घटना पो घट्न थाल्यो त, कसको आँखा लाग्यो?
हौ खै कसको लाग्यो लाग्यो गाउँलाई,
त्यो पापी कहाँ छ?
खोइ भित्र त होला नि।
बल्छु।
के थियो लाला दाजु?
यहाँ भेटघाट गर्नुपर्थ्यो सर। मैले त तपाईँ पनि के भन्ने, मैले त तेरो भान्जीलाई घर फर्काउनलाई मात्रै त्यत्रो नाटक गरेको थिएँ, तर तैँले त मेरो दिदीको जिन्दगी नै नाटक बनाइदिस्, तसनस बनाइदिस्।
मलाई माफ गरिदिनुहोस् कि।
तँलाई त म यहीँ मारिदिन्छु।
के गर्नु भएको तपाईँले? छोड्नुहोस्, छोड्नुहोस् भनेपछि छोड्नुहोस् न। प्रहरी चौकीमा आएर यस्तो गर्नु मिल्छ? जानुहोस् तपाईँ, जे गरे नि कानुनले गर्छ।
के गरेको थाहा छ?
छोड्नुहोस् तपाईँ, जानुहोस्,
छि थु।
जानुहोस्।
पति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.